सेवारो नमस्कार साथीहरु, स्वागत छ अर्को नयाँ ब्लगमा। साथीहरु, यतिखेर चाहिँ म ललितपुरको इमाडोलमा छु। इमाडोलको पनि रातो मकै चोक तपाईहरुले देख्न सक्नुहुन्छ। अगाडि गेट छ, गेटमा राता मकै गेट लेखिएको छ साथीहरु। यहाँदेखि अगाडि जाने हो भने चाहिँ लुगु, लामाटार, हुँदै लाकुरी, भन्ज्याङ, माथि माथि शङ्खदेवी कता कता पुगिन्छ भने यहाँदेखि यता जाने हो भने चाहिँ फेरि ग्वारको चोक हुँदै धेरै ठाउँ पुगिन्छ। मुख्य चाहिँ ग्वारको चोक पुगिन्छ, यति बुझिराख्नु साथीहरू। र म चाहिँ आज यहाँ आएर भ्लग सुरु गरिरहेको छु। यहाँदेखि म अहिले कता कता जान्छु, एकछिन पछाडि मेरो जताततै जाने कामहरू छ। सम्भव भएसम्म म गएको धेरै ठाउँमा, म पुग्नुपर्ने ठाउँहरू मध्येबाट पनि धेरै ठाउँको चाहिँ के भन्छ सिनहरू देखाउने कोसिस गर्नेछु। चमर्को गरिरहेको छु साथीहरू। कतिको सफल हुन्छु हुँदिनँ तपाईँहरूले अन्तिमसम्म मेरो भ्लगलाई हेरिराख्नुपर्ने हुन्छ। र के छ भन्दाखेरि मेरो च्यानलमा जो जो नयाँ हुनुहुन्छ साथीहरू, तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। अन्तिमसम्म हेरिसकेपछि प्रतिक्रिया कमेन्टमा लेख्नुहोस् साथीहरू। र मेरो भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सेयर गरेर सम्पूर्ण साथीहरूमा पुर्याइदिनुहोस् साथीहरू भन्दै म चाहिँ यहाँदेखि बस चढेर सम्भवतः म आरएनइसी जान्छु। सबभन्दा पहिले भन्ने कुरा छ, आरएनइसी गइनँ भने पनि त्यही आसपास नै जानेछु साथीहरू। तपाईँहरू चाहिँ हेर्दै गर्नुहोला र म अलिकति देखाउन चाहन्छु तपाईँहरूलाई। अगाडि म हिँडिरहेको छु, यहाँ गाडी के चढिहाल्नु अहिले नै भिडियोको शुभारम्भमै भनेर चाहिँ गाडी नचढी यहाँ अलिकति हिँडेको हुँ साथीहरू। म केही अगाडिसम्म हिँडेपछि चाहिँ फेरि पुनः म गाडीमा चढ्नेछु, गाडीमा चढेर जानेछु साथीहरू। म न्यु रोड आइपुगेको छु, अगाडि देख्न सक्नुहुन्छ न्यु रोड गेट। अब चाहिँ म यो न्यु रोड देखाउनेछु तपाईँहरूलाई साथीहरू। यो एकदम व्यस्त, काठमाडौँको एकदम व्यस्त व्यस्त ठाउँहरू मध्येको चाहिँ ठाउँ हो यो। यहाँ चाहिँ हरेक कुराले व्यापारिक हिसाबले हरेक कुराले एकदम व्यस्त मानिन्छ यो ठाउँ चाहिँ साथीहरू। र कहिलेकाहीँ यो ठाउँमा केही विवादहरू पनि उत्पन्न हुने गर्दछ। अस्ति भर्खरै पनि एक खालको बनावटी व्यापारीहरू आएर चाहिँ यहाँ चाहिँ भिडभाड गराए भन्ने खालको एक खालको विवाद पनि आएको थियो। र यो यहाँको फुटपाथहरू निर्माण गर्दाखेरि नै पनि चरम विवाद उत्पन्न भएको थियो। जतिखेर अहिलेका चाहिँ के भन्छ वर्तमान प्रधानमन्त्री बालेन्द्र शाह चाहिँ त्यतिखेर चाहिँ तत्कालीन मेयर हुनुहुन्थ्यो काठमाडौँ महानगरपालिकाको। र उहाँ काठमाडौँ महानगरपालिकाको मेयर हुँदै गर्दाखेरि यहाँको चाहिँ यो फुटपाथहरू के भन्छ व्यवस्थापन गर्नुभएको थियो। त्यतिखेर यो निर्माण गर्ने क्रममा निकै विवाद चाहिँ आएको थियो साथीहरू। तर विवादका बावजुद पनि यहाँको फुटपाथहरू व्यवस्थित बने। यो एकदम राम्रो कुरा हो, राम्रोलाई चाहिँ राम्रो भन्नु पनि पर्छ साथीहरू। र अहिले यहाँ फुटपाथमा चाहिँ हिँडडुल गर्नु एकदम सहज भइरहेको छ। यहाँ के भन्छ आवजात गर्नेलाई भने हरेक कुराले व्यापार व्यवसायमा पनि सहजता आएको छ। त्यस्तो छ। म निकै अगाडिसम्म जानेछु, यहाँ तपाईँहरूलाई देखाउँदै देखाउँदै जानेछु र म फर्केर आउनेछु साथीहरू। अब न्यु रोड कति साथीहरू न्यु रोड आइसक्नु भएको हुनसक्छ, कति आउनुभएको छैन होइन। आउनुभएकोले त न्यु रोड हेरेर गइसक्नु भएको छ, कति नआएको हुनुहुन्छ नि त। तपाईँहरूको लागि चाहिँ यो भिडियो साथीहरू। यस्तो ठाउँहरू छ। र यो ठाउँलाई चाहिँ ठ्याक्कै चाहिँ के भन्दो रहेछ हौ, न्यु रोड मात्रै भनेको छ, खासै त्यस्तो केही छैन। म यो क्षेत्रको बारेमा त्यति साह्रो परिचित छुइनँ। म सम्भवतः धेरै पटक आएको छुइनँ यो ठाउँमा, धेरै अगाडि पछि आज धेरै पछि आएको छु। यहाँ चाहिँ एउटा विशाल बजारको गेट छ, तर म यो विशाल बजारमा चाहिँ अलिअलि छिरेको याद छ धेरै वर्ष अगाडि। त्यस्तो छ साथीहरू। यो चाहिँ विशाल बजार। यहाँ चाहिँ अहिले यस्तो छ। यो चाहिँ न्यु रोड के भन्छ यो ठाउँलाई चाहिँ, अब ठ्याक्कै भन्न मलाई पनि नआउने होइन। अगाडि पर देखिएको मन्दिर जस्तै छ, त्यहाँ केही हुनसक्छ। म त्यहाँसम्म चाहिँ जान्छु साथीहरू, त्यहाँसम्म चाहिँ साथीहरू म चाहिँ हनुमान ढोका दरबार स्क्वायर आएको छु। यतिखेर घुम्दै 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 म यतातिर आइपुगेछु। मलाई नै थाहा भएन, मेरो लागि यो अलिक नयाँ ठाउँ भयो। आसपास आएको हुँ तर ठ्याक्कै यो ठाउँमा प्रवेश गरेको थिइनँ। आज घुम्दै घुम्दै यो ठाउँमा प्रवेश गर्ने संयोग पनि जुर्यो साथीहरू। यस्तो छ यहाँ पूजा आराधना भइरहेको छ र धेरै मान्छेहरूको उपस्थिति, भिडभाड हुने गर्दो रहेछ यो ठाउँमा, किनभने एउटा ऐतिहासिक ठाउँ हो यो। देख्न सक्नुहुन्छ ऐतिहासिक ठाउँ हो। नेपालका एकदम प्राचीन के भन्छ प्राचीन इतिहाससँग जोडिएको के भन्छ दरबार स्क्वायर हो। पुरानो राजदरबार यसरी पनि चिन्न सकिन्छ यो ठाउँलाई साथीहरू। र यहाँ चाहिँ देश तथा विदेशबाट घुम्न आउनेहरूको उत्तिकै सङ्ख्यामा धेरै के भन्छ धेरै देशका मानिसहरूको उपस्थितिहरू देखिन्छ। देख्न सक्नुहुन्छ विभिन्न वस्तुहरू बिक्री वितरणको लागि राखिएको छ। ल यता देख्न सक्नुहुन्छ अझै विशाल विशाल मन्दिरहरू, फोटो भिडियोहरूमा सबैले देखिसक्नु भएको, तपाईँहरू सम्पूर्णले देखिसक्नु भएको ठाउँहरू हुन्। कति जीर्ण छन् यो ठाउँहरू, संरक्षण जति आवश्यक छ त्यति संरक्षण नभएको जस्तो देखिन्छ। यहाँ चाहिँ विभिन्न हातबाट बनाइएका चिजहरू बिक्री वितरणको लागि राखिएको छ, देख्न सक्नुहुन्छ। यस्तो छ साथीहरू। ल विभिन्न भगवानको मूर्तिहरूको र विभिन्न माला रिङहरू के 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 छ साथीहरू, अनेक खण्ड अनेक खण्ड अनेकौँ चिजहरू जहाँ अन्त किन्नु चाहेर नपाइने वस्तुहरू चाहिँ यहाँ उपलब्ध छन्। ल देख्न सक्नुहुन्छ यस्तो यस्तो चिजहरू यस्तो छ, देख्न सक्नुहुन्छ है। यस्ता यस्ता वस्तुहरूको बिक्री वितरण गरिन्छ यहाँ। यो निकै नै मूल्यवान वस्तुहरू हुन्, सामान्यतया किन्न सकिँदैन। तसर्थ मैले मूल्य पनि खासै सोधिनँ यहाँ। तपाईँहरूलाई म सम्पूर्ण यहाँको ठाउँहरू देखाइदिउँ, कमसेकम हेर्नलाई पनि आनन्द होस् तपाईँहरूलाई पनि। यहाँ म मात्रै घुमिरहेको छुइनँ भन्ने तपाईँहरूलाई आभास दिलाउन चाहन्छु। म मात्रै घुमिरहेको छैन, मेरो घुमाइ सँगसँगै म तपाईँहरूलाई पनि घुमाइरहेको छु। म यो आभास दिलाउन चाहन्छु तपाईँहरू सम्पूर्ण साथीहरूलाई। साथीहरू, किनभने आफू त घुमिन्छ घुमिन्छ होइन, र सम्पूर्ण साथीहरूलाई पनि घुमाउन भन्ने कुरा हो। सम्पूर्ण साथीहरूलाई पनि घुमाउनु पाउनु नै ठुलो कुरा हो, जुन कुरामा मलाई एकदमै सन्तुष्ट मिलिरहेको छ साथीहरू। म यहाँबाट लगभग लगभग अब बाहिरिन्छु। अघि म यतादेखि आएको हुँ, म त्यही बाटो हुँदै बाहिरिन्छु। यहाँको केही छिटपुट तपाईँहरूलाई देखाएँ मैले, त्यस्तो राम्रोसँगले चाहिँ तपाईँलाई देखाउन सकिरहेको स्थिति त होइन साथीहरू। हनुमान ढोका दरबार स्क्वायर यस कस्तो रहेछ भन्ने र तपाईँहरू कस्तो रहेछ त भनेर तपाईँहरूमा चाहिँ एउटा उत्सुकता रहेको हुनसक्छ। त्यो एउटा जिज्ञासालाई चाहिँ केही हदसम्म पनि मैले मेटाउने कोसिस गरेँ। आउँदा दिनहरूमा अझै योभन्दा पनि राम्रो तरिकाले एकदमै मजासँगले फेरि आएर यो ठाउँलाई देखाउने नै छु तपाईँहरूलाई साथीहरू भन्दै फेरि म न्यु रोडतिरै आइपुगेको छु। न्यु रोडको मैले अघि जुन तपाईँहरूलाई देखाउनु बिर्सेको के देखाउनु असमर्थ रहेको ठाउँहरूलाई फेरि एकपटक म तपाईँहरूलाई देखाउँदै यहाँदेखि बाहिरिनेछु साथीहरू। देख्न सक्नुहुन्छ म यही बाटो सरर प्रवेश गरेको थिएँ अघि, तर अब मैले अघि यो ठाउँलाई चाहिँ तपाईँहरूलाई देखाइनँ, किनभने मैले के सोचिरहेको थिएँ भन्दा यहाँदेखि फर्किँदाखेरि देखाउँछु भनेर सोचिरहेको थिएँ, त्यही भएर चाहिँ मैले देखाइनँ। म ऊ त्यहाँ पुगेर एकचोटि पछाडि फर्केर पनि तपाईँहरूलाई देखाउनेछु। एकदम आनन्द भएँ, आनन्दित भएँ म, एकदम खुसी खुसी लाग्यो। यो ठाउँमा आएँ, यो ठाउँमा म आएर सँगसँगै तपाईँहरूलाई पनि यो ठाउँमा ल्याएर प्रवेश गराएँ, यो ठाउँमा घुमाउनु पाएँ साथीहरू। अहिलेको जमानै त्यस्तो छ, एक ठाउँ बसेर संसार हेर्न पाइन्छ, संसार घुम्न पाइन्छ। त्यसैले तपाईँहरू आफ्नो ठाउँमा बसेर हेर्दै हुनुहुन्छ मलाई सँगसँगै म पुगेको ठाउँहरूलाई हेर्दै हुनुहुन्छ, के भन्छ त आभास गर्दै हुनुहुन्छ कि म पनि त्यही ठाउँमा पुगेको छु भनेर, त्यही ठाउँमा हिँड्दैछु भनेर। म चाहिँ तपाईँहरूको प्रतिनिधि भएर यहाँ आएको छु। म एकचोटि फर्काएर पनि देखाउँछु साथीहरू। ल, यो चाहिँ लगभग के भन्छ हनुमान ढोका दरबार स्क्वायर प्रवेश गर्ने ठाउँ, प्रवेशद्वार नै भनौँ। यहाँ एउटा चाहिँ म जहाँ उभिएको छु यहाँबाट चाहिँ धेरै टाढो छैन प्रवेशद्वार। यहाँ र त्यहाँभित्र म घुमेर घुमाएर म निस्किसकेको छु साथीहरू। अब चाहिँ पुनः म न्यु रोडतर्फै आइसकेको छु। चाहिँ यतापट्टिको चाहिँ यो विशाल बजार, यो धेरै नै के भन्छ चर्चित, धेरै नै पुरानो मार्केट हो। यही विशाल बजारको कालो चस्माको गानाहरू खुब सुनिन्थ्यो हामी सानो हुँदाखेरि। के भन्थ्यो, कालो चस्मा लौ है मैया विशाल बजारको भनेर। त्यही भएर यो चाहिँ विशाल बजार क्षेत्र हो साथीहरू। यो भित्र प्रवेश गर्ने हो भने यहाँभित्र मार्केटहरू छन् साथीहरू, के के छ र बाहिर पनि पुरै यो चाहिँ एउटा व्यापारिक क्षेत्रै हो। काठमाडौँको यो एकदम ठुलो व्यापारिक क्षेत्रहरूमध्ये यो क्षेत्र पनि व्यापारिक एउटा नामी व्यापारिक क्षेत्र हो साथीहरू। म यो साह्रै धेरै उता चाहिँ जान्न भन्ने सोचिरहेको छु। यहाँदेखि उता लगभग जाँदिनँ, देखिहाल्नुभयो। यहाँदेखि जति उता गयो उति रमणीय, उति रमाइलो ठाउँहरू छन्। त्यस अर्थमा पनि म उता चाहिँ जाँदिनँ। मन लोभ्याउने ठाउँहरू कति छन् कति साथीहरू, घुमिरहँ हेरिरहँ जस्तो कति ठाउँहरू छन् साथीहरू। त्यसकारण पनि म चाहिँ यतै फर्केँ साथीहरू। म चाहिँ हनुमान ढोका दरबार स्क्वायर घुमिसके पछाडि विशाल बजारतिर आएँ। विशाल बजार आएर विशाल बजार पनि प्रवेश गरेँ, तर विशाल बजार अलिक शून्य शून्य लाग्यो, त्यति साह्रो चहल पहल नभएको जस्तो लाग्यो साथीहरू। र म चाहिँ फर्किँदै अहिले चाहिँ न्यु रोड गेट आइपुग्न लागेको छु साथीहरू। यो सँगै म आजको आफ्नो ब्लगलाई अन्त्य गर्न चाहन्छु। हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिँदै अर्को ब्लगमा पुनः भेट्ने बाचा सहित बिदा चाहन्छु। सेवारो, बाई बाई, नमस्कार।